जय मसीह यहाँलाई, जय मसीह।
जय मसीह।
आज यहाँहरूले जुन राष्ट्रिय क्रिस्चियन महासङ्घको राष्ट्रिय भेला 2075 कमलादी स्थित यो प्रज्ञा प्रतिष्ठानमा यहाँले सम्पन्न गर्नुभएको छ, त्यसको लागि सर्वप्रथम म यहाँलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
खास चाहिँ आज राष्ट्रिय भेलामा यहाँहरूले के के निर्णयहरूमा पारित गर्नुभयो, भेलाले के निर्णय निष्कर्ष निकालेको छ त्यो बारेमा प्रश्न पारिदिनुहोस् न।
सबैलाई जय मसीह। पहिलो कुरो परमेश्वरलाई धन्यवाद होस्। दोस्रो चाहिँ उद्घाटन समारोह अत्यन्तै भव्य र सभ्य राष्ट्रिय सभाको अध्यक्षको प्रमुख आतिथ्यमा सम्माननीय दुर्गा प्रसाद तिमल सिन्हाको चाहिँ प्रमुख आतिथ्यमा सम्पन्न भयो। राष्ट्रिय मानवाधिकारका प्रवक्ता मोहन अन्सारीज्यू, मान्य मोहन अन्सारीज्यूको चाहिँ विशेष आतिथ्यमा सम्पन्न भयो भने यहाँ हजारौँ मण्डलीको तर्फबाट सहभागी भएको थियो र विभिन्न प्रदेशका प्रमुखहरू, जिल्लाका प्रतिनिधि सबैको यहाँ चाहिँ उत्साहजनकको उपस्थिति थियो। र हामीले बन्द सत्रमा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले अहिलेको वर्तमान परिस्थितिलाई क्रिस्चियन समुदायमाथि अहिले चलाइएको भ्रमपूर्ण चाहिँ एउटा धर्म प्रचार अथवा जबरजस्ती धर्म परिवर्तनको अभियोग लगायतका राष्ट्रिय सरकारको विषयमा हामीले गम्भीर भएर छलफल गऱ्यौँ। फौजदारी संहिता ऐनलाई कसरी संशोधन गर्ने चाहिँ गराउन सकिन्छ, सदाचार नीतिलाई कसरी निस्तेज गराउन सकिन्छ र स्वाभिमान नेपाली क्रिस्चियन समुदायको र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय कसरी निर्माण गर्न सकिन्छ भनेर हामीले गम्भीर भएर छलफल गऱ्यौँ र क्रिस्चियन समुदायको उत्साहपूर्वक सहभागिता रहेको कारण अब हामीले सातै प्रदेशमा चाहिँ प्रादेशिक समितिहरू चाहिँ नेपाल सरकारमा दर्ता गराउने, सातै प्रदेशमा चाहिँ कार्यालयहरू स्थापना गर्ने र घटना घटेको 12 घन्टाभित्रै हाम्रा चाहिँ प्रतिनिधिहरू त्यहाँ पुगेर चाहिँ घटना को विषयमा चाहिँ आवश्यक भूमिका निर्वाह गर्ने लगायतका चाहिँ राष्ट्रिय सरकारको विषयमा यो 2075-76 को विषयमा राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ हामीले बजेट पारित गऱ्यौँ, योजना पारित गऱ्यौँ र केही पदाधिकारीहरूलाई हामीले चाहिँ मनोनयन गरेका छौँ। उपमहासचिवलाई चाहिँ प्रवक्ता उद्धव चिमरिया पास्टरलाई चाहिँ प्रवक्ताको जिम्मेवारी थपेका छौँ। सदस्य सचिव धनराज घिमिरेज्यूलाई चाहिँ उपमहासचिवको जिम्मेवारी थपेका छौँ। त्यसै गरी चाहिँ केन्द्रीय सदस्य पास्टर प्रेम कार्कीलाई केन्द्रीय सचिवको जिम्मेवारी थपेका छौँ। त्यसै गरिकन चाहिँ मनोनित सदस्यहरू सम्पूर्णलाई चाहिँ एउटा प्रतिज्ञा पत्रमा चाहिँ हस्ताक्षर गर्दै हामीले प्रार्थनासहित उहाँहरूलाई जिम्मेवारी दिएका छौँ। र अब राष्ट्रिय क्रिस्चियन महासङ्घ भोलिबाटै यो अहिलेको 2075 को चाहिँ क्रिसमस अर्थात् पौष 10 गतेलाई सार्वजनिक छुट्टी गराएरै छोड्ने, सरकारसँग भएका 3 बुँदे 6 बुँदे सहमतिलाई कार्यान्वयन गरेरै छोड्ने र यो देशभर क्रिस्चियन समुदायमाथि अहिले जुन खालको चाहिँ क्रिस्चियन समुदायलाई जबरजस्ती धर्म परिवर्तन, लोभ लालचको धर्म परिवर्तन जस्ता चाहिँ एउटा आरोपहरू आएको छ, त्यसको विषयमा चाहिँ एउटा राष्ट्रव्यापी रूपमा खण्डन गर्ने र त्यसको ध्यानाकर्षण गराउनको लागि अन्तर्राष्ट्रिय मण्डली, नेपाली भाषी मण्डलीहरूलाई सचेत सङ्गठित गर्दै अन्तर्राष्ट्रिय ध्यानाकर्षण अथवा अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल सरकारलाई दबाबको सिर्जना गर्ने र सातै प्रदेशका प्रमुखहरूलाई ज्ञापन पत्र हस्तान्तरण गर्ने र त्यहाँ आवश्यक परेमा शान्तिपूर्ण प्रार्थना अभियान अथवा चाहिँ हामी शान्तिपूर्ण र्याली, धरना लगायतका कार्यक्रमहरू चाहिँ तय गर्ने महासङ्घले निर्णय गरेको छ। यसमा साथ सहयोग गरिदिनु हुन सम्पूर्ण नेपाली भाषी मण्डलीहरू, नेपाली क्रिस्चियन समुदायलाई राष्ट्रिय क्रिस्चियन महासङ्घले हार्दिक आह्वान गरिएको छ।
यहाँले जुन अघि कुरा उठाउनुभयो, देशको जुन कुनै भागमा पनि घटना घटेको 24 घन्टामा महासङ्घ पुग्छ, त्यहाँको वस्तुस्थिति लिन्छ, के कसो भएको हो त्यो बारेमा हामी तथ्य तथ्य ल्याउँछौँ भन्ने कुराहरू गर्नुभयो। त्यो अलिक स्पष्ट पारिदिनुहोस् न, कहिलेदेखि त्यो कार्यान्वयन हुने हो?
राष्ट्रिय क्रिस्चियन महासङ्घले केही दिनमा नै हामी राष्ट्रिय कार्यक्रम अर्को घोषणा गर्छौँ। त्यो राष्ट्रिय कार्यक्रम घोषणामा सातै प्रदेशमा दर्तादेखि हाम्रो फुल टाइम चाहिँ त्यहाँ कर्मचारीको व्यवस्था हामी मिलाउँछौँ र त्यो मिलाइसकेपछि चाहिँ कसरी त्यसका संयन्त्र निर्माण हुन्छ, कसरी चाहिँ राज्य र घटना पीडितहरू बिचमा चाहिँ हामी भूमिका खेल्न सक्छौँ भनेर त्यसका केही नीतिगत मापदण्डहरू, योजनाहरू हाम्रो बन्दैछ। त्यो बनेपछि हामी चाहिँ तपाईँहरू सबैलाई बोलाएर हाम्रो अभियान यसरी जानेछ भनेर हामी चाहिँ सार्वजनिक गर्नेछौँ, घोषणा गर्नेछौँ र त्यसपछि मात्रै थप कुराहरू भन्न सकिन्छ।
यो राष्ट्रिय भेला जुन आज यहाँले सम्पन्न गर्नुभएको छ, अब महासङ्घ कसरी अगाडि बढ्छ त्यो स्पष्ट पारिदिनुहोस् न।
यो ऐतिहासिक रूपमा चाहिँ यो भेला सम्पन्न भएको छ र सबै प्रदेशका उत्साहपूर्व ढङ्गसित चाहिँ मण्डलीको तर्फबाट प्रतिनिधि पर्यवेक्षकको उपस्थित भएको छ र अब हामीले यो 3 बुँदा 6 बुँदा सहमति कार्यान्वयन गरेर नेपाली क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गर्ने, अस्थायी स्थायी समाधि स्थलको व्यवस्था गर्ने र चाहिँ क्रिसमसलाई सार्वजनिक छुट्टी घोषणा गर्ने लगायतका कार्यक्रम लिएर हामी सशक्त रूपले चाहिँ 77 जिल्लामा अगाडि बढ्ने निर्णय गरेका छौँ।
हस् त, धन्यवाद छ यहाँले।
यहाँलाई पनि धेरै धन्यवाद छ। सबैलाई जय मसीह।
हस् त, जय मसीह।